नमस्कार, खबर सेन्टरको दिनभरिको खबरमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्प भएको बताउनु भएको छ। उहाँले सरकार सिंगो नेपाललाई नै निरोगी नेपाल बनाउने संकल्प सहित अघि बढिरहेको बताउनुभयो। उहाँले नेपालमा कोही पनि रोगी हुँदै नहोस्, बिरामी नहोस् भन्नका लागि रोग लाग्ने परिस्थिति र अवस्था नै आउनै नदिने अवस्था बनाउन जरुरी रहेको बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले सरकार नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार नै अघि बढ्ने बताउनु भएको छ। उहाँले आफू मन्त्री बनेको 10 महिना भएको र 10 महिनाको समय धेरै नरहेको बताउनुभयो। उहाँले विगत 10 महिनामा सरकार परिवर्तन हुने स्थिति रहँदा एउटा सरकारको कार्यकाल जस्तै लाग्ने गरे पनि अहिले सरकार परिवर्तन नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नीति तथा कार्यक्रम विगतको कपी पेस्ट भएको र गर्न नसकिने कामहरू मात्रै समावेश गरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। उहाँले नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध सुध्रिन्छ, रवि लामिछाने, रमेश चौधरी लगायत अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए हुन्थ्यो भन्दै सरकारको व्यङ्ग्य गर्नुभयो। आज नेप्से परिसूचक 12.60 अङ्कले घटेर 2661.08 अङ्कमा पुगेको हो। आज बजारमा 11 अर्ब 41 करोड रुपैयाँ बराबरको कारोबार भएको, जबकि हिजो 10 अर्ब 22 करोडको मात्रै कारोबार भएको थियो। स्वतन्त्र उत्पादक संस्था नेपालका अध्यक्ष गणेश कार्कीले विद्युतीय नियमन आयोग ऊर्जाको क्षेत्रमा नियमन गर्नकै लागि जन्मेको संस्था भएकाले यसले अझै प्रभावकारी हिसाबले काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले अहिलेसम्म सरकार आएपछि केही महत्त्वपूर्ण कामहरू भएको बताउँदै सरकारको प्रशंसा समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र धर्मनिरपेक्षताको अन्त्य गरेर राजा सहितको प्रजातन्त्र चाहने बीच ध्रुवीकरण हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले राष्ट्रवादीहरूको आन्दोलन देशका लागि भएको सम्पूर्ण देशवासीलाई आन्दोलनमा सहभागी हुन समेत आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ कांग्रेस पूर्व सभापति तीर्थराम डंगोलको निधन पार्टीलाई अपूरणीय क्षति भएको बताउनु भएको छ। उहाँले कांग्रेसको संगठन निर्माण, देशको लोकतान्त्रिक आन्दोलनमा स्वर्गीय डंगोलले निर्वाह गरेको नेतृत्वदायी भूमिका अविस्मरणीय रहेको बताउनुभयो। धन्यवाद।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।